एउटा भाइले विद्यार्थीको जीवन कस्तो हुनुपर्छ दिनचर्या भनेर लेखेर पठाउनु भएको छ होइन। म तपाईँलाई एउटा होमवर्क दिन्छु है। आज तपाईँले बिहान उठेदेखि बेलुकासम्म, राति सुत्ने बेलासम्म के के गर्नुहुन्छ त्यो कपीमा लेख्नुहोस् होइन। हुन्छ नि, आज नभए कुनै टिपिकल डेमा, सामान्य दिनमा, तपाईँको बिदा नभएको दिनमा अथवा जुन स्कुल गएको दिनमा अथवा बिदा भएको दिनमा बिहान उठ्ने बित्तिकै के के गर्नुहुन्छ, अनि त्यसपछि के गर्नुहुन्छ, अनि त्यसपछि के गर्नुहुन्छ, के के गर्नुहुन्छ भनेर लेख्नुहोस् है, सुत्ने बेलासम्म है। अनि अर्को कागजमा के लेख्नुहोस् कि तपाईँको उद्देश्य के हो, तपाईँले आफूलाई भविष्यमा के भएको देख्न चाहनुहुन्छ, तपाईँलाई केले इन्सपायर गर्छ। धेरै मान्छेले म हेल्दी हुन चाहन्छु, म खुसी हुन चाहन्छु भनेर लेखिरहेको छ, म सक्सेसफुल हुन चाहन्छु भनेर। सो त्यो कागजमा लेख्नुहोस् है, एउटा कागजमा। अनि त्यसपछि तपाईँको रुटिनमा जानुहोस्, आजको दिनमा अथवा कुनै दिनमा लेखेकोमा तपाईँको उद्देश्यमा पुग्ने गरेर तपाईँले के के गरिरहनु भएको छ त्यो दिनभरिमा, त्यो हेर्नुहोस् न, एकचोटि दाज्नुहोस् त, अनि कति कुरा छरपष्ट हुन्छ।